सो हिजोको हल्का रिक्याप गरिदिन्छु म सबैलाई, अनि त्यो पछि चाहिँ बल्ल सुरु गरौँला है। सो हिजो हामीले के के सिकियो त? सो सुरुमा चाहिँ हामीले डट इएनभीको बारेमा सिकेको थियो हिजो। सो डट इएनभी फाइल युसेज भनेर हेरौँ, हल्का रिक्याप हुन्छ। सो इएनभी फाइल भनेको के हो भन्दाखेरि जस्तै हाम्रो एप अर प्रोजेक्टमा चाहिँ कन्फिगुरेसन सेटिङ्स अनि इन्भाइरोमेन्ट भेरिएबल्सहरू हुन्छ कि, त्यो लगायत हाम्रो सेन्सिटिभ इन्फर्मेसनहरू नि हुनसक्छ होइन। त्यो इन्फर्मेसन चाहिँ लाइक अरूहरूले थाहा नपाओस् भनेर चाहिँ हामीले डट इएनभी फाइलमा हालिन्छ। अनि डट इएनभी फाइल भनेको कसरी बनाइएको हुन्छ भन्दाखेरि त्यो प्रोजेक्ट डट इएनभी फाइललाई आफै रिड गर्छ कि, लाइक आफैले इम्पोर्ट गर्छ कि इएनभी फाइलमा, अनि इएनभी फाइलभित्रको डाटाहरूलाई आफैले रिड गर्न सक्छ। अनि इएनभी फाइललाई चाहिँ हामीले नर्मली गिटहबमा पुस गर्दैनौँ, because if गिटहबमा पुस गऱ्यो भने चाहिँ इएनभी फाइल राखेको मतलबै भएन नि त। सो त्यसलाई चाहिँ हामीले गिट इग्नोर भन्ने हुन्छ कि गिटहबभित्रै त्यसमा हाल्छौँ है। सो अहिलेको हाम्रो केसमा चाहिँ हामीले इएनभी फाइलमा चाहिँ के राखेको छौँ भन्दाखेरि एपिआईको एन्ड पोइन्ट अनि अथोराइजेसन टोकन भनेर राखेको छौँ है। यो अथोराइजेसन टोकन चाहिँ कहाँबाट आएको छ? हाम्रो टिएमडिबी भन्ने वेबसाइटबाट हामीले मुभिजहरूको लागि एउटा एपिआई युज गरेको छौँ, त्यहाँबाट आइरहेको छ है। सिमिलरली यो एपिआई युआरएल किन यहाँ राखेको भन्दाखेरि अहिले पो यो पब्लिक एपिआई हो होइन। जस्तै अब मैले कुनै एउटा हस्पिटलको एप बनाउँदैछु होइन, अनि त्यो हस्पिटलको एपको मलाई ह्याकरले चाहिँ मेरो एपिआईको की पायो अरे होइन, उसले त्यो की युज गरेर अब हाम्रो सिस्टममा डिडोस एट्याक हान्यो भने चाहिँ स्लो हुन्छ कुरा, उनीहरूको रिचबाट टाढा राख्नुलाई चाहिँ हामीले डट इएनभीमा चाहिँ एपिआई युआरएल बनाइन्छ। अनि मैले अर्को कुरा चाहिँ सिकाएको थिएँ पोस्टम्यान भनेर होइन। सो पोस्टम्यान चाहिँ के हो भन्दाखेरि हाम्रो एपिआई कल गर्नलाई चाहिँ युज हुने एउटा टुल हो है। सो इन्डस्ट्री प्र्याक्टिसमा नै पोस्टम्यान भनेर युज छ। If visual studio use गर्दै हुनुहुन्छ भने चाहिँ भिजुअल स्टुडियोको भित्र नै थन्डर क्लाइन्ट भनेर हुन्छ क्या है, I guess thunder client भनेर छ होला इफ, तर मैले चाहिँ पोस्टम्यान युज गर्छु है। पोस्टम्यानमा चाहिँ हामीले यहाँ चाहिँ एपिआईको टाइपहरू हुन्छ, get, post, put, patch, delete इत्यादिहरू हुन्छ। नर्मली हामीले चाहिँ अब गेट मेथडहरूको युज गर्छौँ। अनि एपिआईको नि हाम्रो डिफ्रेन्ट पार्टहरू हुन्छ है। एपिआईको रिक्वेस्ट हान्दाखेरि हामीले प्यारम्समा डाटा पठाउनु मिल्यो, अथोराइजेसन हेडर्स यिनीहरूमा डाटा पठाउनु मिल्छ। तर हाम्रो फ्री एपिआईमा चाहिँ हामीले हेडर्समा मात्रै डाटा पठाउने भनेछ। यो कुरा चाहिँ हजुरको डकुमेन्टेसनबाट आएको छ है। हेडरमा अथोराइजेसन भनेर एउटा की बनाउने, त्यसको भ्यालुमा चाहिँ बियरर लेखेर यो पछाडिको चाहिँ बियरर टोकन भनेर पठाउने है। यस्तो गऱ्यो भने चाहिँ हजुरको रेस्पोन्समा चाहिँ यसरी उस आउँछ है, रिजल्टमा यसरी आउँछ है। अब मलाई चाहिँ एउटा कुरा के उस गर्नु थियो भन्दाखेरि यो गर्दा किन रोक्नु है, टिएमडिबी होइन हामीले युज गर्ने। सो इमेजहरूको लागि चाहिँ कसरी छ हेर्नुपर्ने भयो, हेर्नु पर्यो है। एकछिन है, एपिआई रेफरेन्समा हेरौँ। यहाँ चाहिँ गाइडमा चाहिँ इमेज भनेर कतै छ र? Welcome to version 3 of this is where you find definitely छ currently होइन TV image API. If you need please हेर्नु the confirmation are useful to get list statics images basics को लागि हेरौँ त। You know the so यसरी गर्ने भनेछ है। सो यो गऱ्यो भने हाम्रो इमेज आउँछ कि नै हेर्नु पऱ्यो। ओके, सो यसरी रहेछ इमेज आउने। यो नगरिकन W500 भनेर हटाउँ त, टिपी युज भनेर हटाउँ त। Okay, the first two pieces can be retrieved by calling, and third is the file you are wishing base URL. There is a what हुन्छ न for instance, call cmd.tp original. A okay, so यो कल गरे नि हुँदो रहेछ है। सो इमेज, यो चाहिँ मैले इमेज कसरी ल बल्ल आयो, ल ठिक छ। यो चाहिँ हिजो हामी यसमा अड्किरहेको थियौँ, इमेजहरू चाहिँ कसरी तान्ने भनेर होइन। यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि यो कुरालाई नि मैले यो अगाडिको यो पछाडिको चाहिँ हाम्रो इमेजको एड्रेस हो होइन, यो अगाडिको चाहिँ हाम्रो बल्ल एपिआई वेबसाइटको लिङ्क हो नि त। सो त्यसलाई नि म चाहिँ अब इएनबीमा राख्छु है। यहाँ चाहिँ इमेज युआरएल भनेर राख्छु, यति गरौँ है। ओके, सो अब हाम्रो काम चाहिँ बल्ल अब स्टार्ट हुन्छ है। एपिआई चाहिँ कल गरियो हामीले, अब त्यो एपिआईलाई देखाउने काम चाहिँ बल्ल हामी आजबाट गर्छौँ एपिआईको रिजल्टलाई। सो सुरुमा चाहिँ सिन्स यो लिस्टमा छ, यसको फर्स्ट एउटा इन्टिटी म लिन्छु अनि जेसन टु डार्टमा जान्छु है। जेसन टु डार्टमा गएर म यहाँ चाहिँ यस्तो बनाउँछु, मुभी मोडल भनेर एउटै बनाउँछु है। यसलाई म कपी गर्छु यसरी, अनि तपाईँको म लिभमा गएर नयाँ फोल्डर बनाउँछु, मोडल्स भनेर फोल्डर बनाउँछु। त्यसको भित्र नयाँ फाइल छ हाम्रो मुभी मोडल भनेर बनाएँ। सो यसरी चाहिँ हेर्नु त तपाईँको मैले यो मुभी मोडल, यो त मैले एपिआईहरू कल गर्नु पहिले सिकेको थिएँ, त्यसमा भनेको थिएँ नि होइन। अनि अब हाम्रो काम के हो भन्दाखेरि होम कन्ट्रोलरबाट हाम्रो रेस्पोन्स त आएको छ, अब यो रेस्पोन्सलाई चाहिँ हामीले मुभी मोडलमा देखाउनु पर्यो कि। सुरुमा चाहिँ म एउटा लिस्ट अफ उस बनाउँछु मुभी मोडलको मुभिज भनेर होइन, डट ओबिएस। यस्तो गर्नु पर्दैन, डाइरेक्ट आरएक्स लिस्ट लेखे नि हुन्छ क्या। ओके, सो म चाहिँ हल्का गिटहब हेरौँ है। म लास्ट उसको लास्ट क्लासको उसहरू हेर्न लाग्यो। सो मैले नर्मली कसरी गरेको छु हेरौँ है। लिभमा जाऊँ अनि मोडलमा जाऊँ, यसरी मोडलमा जाऊँ, यो कपी गर्न आएको थिएँ म चाहिँ। यो फङ्सन चाहिँ अलिकति लाइक जताततै युज हुनेवाला फङ्सन हो कि यो वाला चाहिँ, यो माथिपट्टिको। सो यो गरौँ, यसलाई चाहिँ यसरी यहाँ सबै ठाउँमा राखौँ है। अनि मुभिज फ्रम जेसन भनेर गरौँ। अनि अब चाहिँ लिभमा जाऊँ, कन्ट्रोलर्समा जाऊँ, होम पेज कन्ट्रोलरमा जाऊँ है त। फेच अल गरौँ। अब यति डाइरेक्ट यति कल गरौँ यतिले। सो सुरुमा चाहिँ हाम्रो आएको रेस्पोन्सलाई चाहिँ म जेसनमा कन्भर्ट गर्छु, अनि त्यो जेसनबाटलाई चाहिँ यसलाई यसरी गर्छु है, मुभिज फ्रम जेसन। हाम्रो रेस्पोन्समा के आएको छ, रिजल्ट्स भन्नेलाई लेख्ने है। सो यो पार्ट नि अलिकति ख्याल गर्नुपर्छ है, कुनै ठाउँमा डाटा भनेर हुन्छ, कुनै ठाउँमा रिजल्ट्स भनेर हुन्छ है। सो यो पार्ट नि अलिकति ख्याल गर्नुपर्छ। अनि अब चाहिँ म यो काम के गर्छु भन्दाखेरि एट the rate override गर्छु। अनि यो एप सुरुमा कल हुने बित्तिकै, यो होम पेज कल हुने बित्तिकै यसलाई यो एपिआई कल गर भनेर चाहिँ म बनाउँछु है। सो फेच मुभिज भनेर बनाउँछु। अनि एउटा उस पनि बनाऊँ है, आरएक्स बुल बनाऊँ, is loading भनेर बनाऊँ। अनि यसलाई चाहिँ फल्स बनाऊँ है सुरुमा चाहिँ।
dot obs भनेर भनौँ। अनि यति बेला चाहिँ is loading dot value is equal to true, अनि यति बेला चाहिँ is loading dot value is equal to false। अनि त्यो पछि यो एपिआई कल गर्ने बेला सधैँ मुभिज डट ए के थियो डट क्लियर भनेर गरौँ है एभ्री टाइम। सो यो चाहिँ हल्का राम्रो प्र्याक्टिस मात्रै हो। अब मैले म त आज रनै गरेर नरहेछु, सिमुलेटमा जान्छु, फाइल गर्छु। सो भोलि चाहिँ हाम्रो फ्लटरको यो क्लासको लास्ट क्लास हुन्छ है। सो आज चाहिँ म यो एपिआईबाट यो डाटाहरू फेच गर्न सिकाउँछु, अनि यसको डिटेल पेज चाहिँ हजुरले होमवर्कको रूपमा गर्नुहोस्। अनि सो मैले चाहिँ आज यो र अनि तपाईँको तलको बटम नेभिगेसन बारको सिकाउँछु है।
के हे हो, अडाएर राख्नु पर्यो नि छोसी अनि गुल्टिन्न नअडाइरहेसी कानला अडाएर राख।
ल ल मनिष भाइ।
सो ओके, हजुरले हेर्न सक्नुहुन्छ ल हाम्रो एपिआई अटोमेटिकली कल भइसक्यो है। सो होम पेजमा जाऊँ। अहिलेलाई चाहिँ मैले यो बनाएको थिएँ, यसलाई फालौँ है। एपिआई कल भएर डाटा नै आइसक्यो, हजुरको टर्मिनलमा पनि देखिभयो है। सो हल्का राम्रो डिजाइनको लागि चाहिँ म कहाँ जान्छु भन्दाखेरि यहाँ जाऊँ अनि ड्रिबलमा जाऊँ है। यहाँबाट चाहिँ म मुभिज एप भनेर बनाउँछु एउटा। एउटा राम्रो डिजाइन हेरौँ भन्न खोजेको के अरे। ल यो ठिक छ होला, यो वाला पार्ट राम्रो लाग्यो मलाई। हो यो ठिक छ बल्ल। सो यो बनाउन ट्राई गरौँ है। सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि यसलाई यतापट्टिको साइडमा राखौँ। सो सुरुमा चाहिँ म टेक्स्ट लेख्छु एउटा, मुभिज भनेर एउटा टेक्स्ट लेख्छु। स्टाइल लेखौँ, टेक्स्ट स्टाइल, फन्ट साइज चाहिँ यसको छ 20, फन्ट वेट चाहिँ राखौँ यसको फन्ट वेट डट W 600 भनेर राखौँ होइन। अनि यो सबै कुरालाई चाहिँ हल्का प्याडिङ दिउँ। सो यस्तै दिउँ होइन। यसलाई हल्का अझै दिउँ, 16 जति दिउँ। अनि तिम्रो चाहिँ अब मैले यहाँ चाहिँ तलपट्टि साइज बक्स बनाउँछु, यसको हाइट चाहिँ म दिन्छु 16 दिन्छु है। सो यो वाला माथिपट्टिको पार्ट म अहिले गर्दिनँ, डाइरेक्ट यो तलपट्टिको गर्छु है। सिल्भर विङ किलर यो वाला पार्ट छ नि, यो वाला गर्छु है। सो यसको उसको लागि चाहिँ सुरुमा रो बनाऊँ अनि चिल्ड्रेन बनाऊँ। अनि सुरुमा चाहिँ हजुरको चाहिँ इमेज डट नेटवर्कबाट स्टार्ट गरौँ है। इमेज डट नेटवर्क गर्दाखेरि c dot movies dot first dot okay. So यहाँ चाहिँ अलिकति उस छ है, अलिकति लफडा के छ भन्दा एकचोटि मुभिज डट मोडलमा नै यहाँ यस्तो गर्न मिल्छ क्या हो, होइन यो यहाँबाट नगरौँ। लफडा के छ भन्दाखेरि तपाईँको एपिआई डट डाटमा जाऊँ। सो यसलाई यहाँ बनाऊँ होइन, एपिआई युआरएल भन्दा नि इमेज युआरएल भनेर हानौँ है यसलाई चाहिँ। अनि योमा जाऊँ, इमेज युआरएल भनेर यसलाई तानौँ। ओके, अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। इमेज युआरएल को पछाडि चाहिँ तपाईँको के लगाउने भन्दा यहाँ के लगाउने भन्दाखेरि C dot movies dot first dot image URL को चाहिँ हजुरको यो चाहिँ नचाहिँदो रहेछ। अनि यहाँ चाहिँ dot back poster dot poster path भनेर राखौँ है। एकचोटि हेरौँ त यसले काम गर्छ कि नै। यहाँ चाहिँ तपाईँको इमेजको युआरएल देखिन पर्यो। आयो है इमेजको चाहिँ, तर हेर्न सक्नु यो त भद्दा देखेछ है। सो हाइट दिउँ यसलाई 40 जति दिउँ, 40 अलि धेरै नै सानो हुँदो रहेछ, 300 जति दिउँ, 300 नै अलिक धेरै ठुलो भयो, 200 दिउँ है। यत्तिकै राखौँ। विथ पनि दिउँ यसलाई कति दिउँ भन्दाखेरि 120 दिउँ त। ल यो ठिक छ होला। अब यसको चाहिँ हल्का बोर्डर दिनलाई चाहिँ हामीले डाइरेक्ट कन्टेनरमा ऱ्याप गरेर गर्न मिल्दैन है। यसलाई चाहिँ तपाईँको कसरी गर्ने भन्दाखेरि ऱ्याप विथ विजेट गर्ने, क्लिप are rect भन्ने हुन्छ। अनि यसको चाहिँ border radius dot circle 12 दियो भने चाहिँ हुनुपर्ने हो है। ए ओके, सो फिट पनि हुन्छ, बक्स फिट डट कभर गऱ्यो भने चाहिँ ओके देख्न सक्नुहुन्छ हजुरको हल्का बोर्डर रेडियस चाहिँ देखेछ नि त होइन। सो यो चाहिँ अलिकति धेरै सानो जस्तो लाग्यो मलाई, यतिको गर्दा ठिक होला है। अब तपाईँको चाहिँ नाम रहेछ अर्को पार्टमा। सो अब चाहिँ नामहरूको लागि चाहिँ यस्तो गरौँ। अनि सुरुमा चाहिँ हजुरको चाहिँ फिल्मको नाम छ है। सो मैले चाहिँ यहाँ चाहिँ अहिले यसरी गर्छु, c.movies.first.name भनेर राखौँ है, टाइटल भनेर छ होला, आयो है। अनि main axis alignment dot start भनेपछि यो माथि जानुपर्ने हो के अरे। सो क्रस एक्सिस होइन, मेन एक्सिस होइन, क्रस नै हो क्या, स्टार्टमा राखौँ। सो माथि नै गयो है। सो यसलाई अझै स्टाइल दिउँ, टेक्स्ट स्टाइल दिउँ। फन्ट साइज चाहिँ यसको 18 राखौँ होइन, 18 अलि धेरै हुँदो रहेछ, 16 राखौँ। फन्ट विथ चाहिँ हजुरको चाहिँ फन्ट विथ डट W 500 राखौँ है, 500 अलिक सानो हुँदो रहेछ, W 800 राखौँ त, W 600 जति राख्दा ठिक होला। अनि यसलाई नि तपाईँको 20 जति बनाऊँ। यो दुईटा बिच नै अलिकति ग्याप दिउँ है। साइज बक्स विथ चाहिँ तपाईँको 12 दिउँ। सो हल्का उता गइहाल्यो। अनि यसको तल नि हजुरको हल्का अझै डिटेलहरू छ, त्यो नि भर्दै गरौँ है।
सो हाम्रो डिजाइनमा के छ, यो छ है। अब हामीले के के राख्न मिल्यो, ओरिजिनल टाइटल यो भइहाल्यो, ओभरभ्यू भन्दा नि टाइटल दिउँ, भिडियो दिउँ, vote average, vote count. So यस्तो गरौँ न, अझै दामी दामी बनाऊँ आज चाहिँ। सो सुरुमा आइकन बनाऊँ, आइकन्स डट थम्ब अप भनेर हुन्छ, थम्ब अप भनेर बनाऊँ। अनि यसको कलर चाहिँ राखौँ कलर्स डट ब्लू डट सेट 50, 50 अलि धेरै। सो यो राखौँ। अनि यसलाई तपाईँको कन्टेनरमा ऱ्याप गरौँ होइन। कन्टेनरको चाहिँ बक्स डेकोरेसन दिउँ, सेप दिउँ, बक्स सेप डट सर्कल, अनि कलर दिउँ, कलर्स डट ब्लू डट सेट 200 दिउँ होइन। अनि यसले चाहिँ हल्का प्याडिङ दिन्छ, एज इन्सेस डट जताततैबाट प्याडिङ दिउँ 12। सो यो चाहिँ हल्का यस्तो टाइपको बटन बनाउनु खोजेँ है मैले है, नथिङ फ्यान्सी। 100सम्म दिँदा ठिकै होला। अनि यसलाई चाहिँ फेरि रोमा ऱ्याप गरौँ, सो रोमा ऱ्याप गरेर चाहिँ यसको साइडमा चाहिँ हामीले के देखाऊँ भन्दा यो कपी गरौँ, अनि यसको साइडमा चाहिँ भोट एभरेज भनेर देखाऊँ है, भोट एभरेज भनेर देखाऊँ, डट टु स्ट्रिङ यस्तो देखाऊँ। यो चाहिँ 14 देखाऊँ होइन, अनि यो नि 200 देखाऊँ, यति देखाऊँ। अनि यसको साइज भनेर छ होला 12 भनेर दिउँ, अनि यसको चाहिँ यो चाहिँ 4 भनेर दिउँ त। सो यो चाहिँ हल्का बल्ल हल्का ठिक्क देखेछ। यसको कलर पनि दिउँ, कलर्स डट ग्रे भनेर दिउँ। ओके, सो यो ठिकै देखियो है। अब तपाईँको चाहिँ म के देखाउँछु अर्को भन्दाखेरि ओभरभ्यूवाला पार्ट देखाऊँ है। ओभरभ्यूलाई फेरि नयाँ तलपट्टिको टेक्स्टमा लेखौँ, text c dot movies dot first dot। अहिले मैले के गरेको छु भन्दाखेरि फर्स्टको डाटाको मात्रै ओभरभ्यूमा लेखेको छु है। c dot movies dot first अनि ओभरभ्यू भनेर लेखौँ है। सो यहाँ चाहिँ यस्तो छ, यसको भित्र चाहिँ म्याक्स लाइन चाहिँ हाम्रो 5वटा लाइन गरौँ, अनि सफ्ट ऱ्याप भन्ने नि हुनुपर्ने हो। ट्रु गऱ्यो भने चाहिँ तल्लोपट्टि झर्नु पर्ने हो के अरे, सायद यसलाई चाहिँ हाम्रो डाइरेक्ट साइज बक्समा ऱ्याप गऱ्यो भने चाहिँ तल आउनुपर्ने हो। किन तल आएन, एकछिन है। नेक्स्ट लाइन, सिलेक्सन कलर, स्टाइलमा जाऊँ। टेक्स्ट स्टाइलको भित्र चाहिँ तपाईँको letter spacing, base line, shadows, यसलाई चाहिँ यस्तो गरेर एकचोटि यो ट्राई गरौँ है। यसलाई चाहिँ हाम्रो रेन्डर ओभरफ्लो इरर भन्छ। यो चाहिँ अहिले किन आएको भन्दाखेरि तपाईँको यो टेक्स्टले चाहिँ यो मोबाइलको भन्दा धेरै स्पेस लिएछ नि त, त्यही भएर यस्तो इरर आउँछ है। रेन्डर ओभरफ्लो इरर भनेर हानौँ यसमा। सफ्ट ऱ्याप ट्रु हाल्दाखेरि अघि आएन त, ओभरफ्लो नि हाल्नु पर्ने रहेछ, अझै भएन है। एकचोटि रिलोड गरौँ त। सो अहिले चाहिँ हाम्रो स्टेट म्यानेज गरेको छैन, त्यही भएर यो आइरहेछ, तर एकचोटि स्टेट म्यानेज गरेपछि चाहिँ आउँछ है, आउँदैन है। सो एकचोटि यो फुल कोड नै दिउँ। Wrap the column that contains the, okay. Okay, so flexible भएपछि यसले होल स्पेसलाई नै लिने भयो है। यो गरौँ, अनि सायद यता यो स्पेस चाहिँ हल्का खाली खाली जस्तो लाग्यो, सो त्यसमा चाहिँ हल्का डेटहरू टाइपको हालौँ है। भोट एभरेज, सो यसमा चाहिँ के गरौँ भन्दाखेरि टेक्स्ट लिउँ, अनि यो पनि एड गरौँ है, तर यसमा चाहिँ रिलिज डेट भनेर राखौँ, अनि यसको यो दुइटाको बिच चाहिँ एक्सपान्डेड भनेर राख्यो भने एक्सपान्डेडले चाहिँ एभाइलेबल सबै स्पेस लिन्छ है। सो जस्तै मसँग यो र यो एउटा थियो, यो एउटा थियो होइन। अब मैले यो दुइटा बिच एक्सपान्डेड लगाइदियो भने चाहिँ यो दुइटा बिचको सबै स्पेस चाहिँ एक्सपान्डेड भन्ने विजेटले लिन्छ है। सो अब चाहिँ यसलाई इटालिक गर्नु मिल्छ कि नै, मेक this italic भनेर हालौँ है, मेक this italic भनेर हालौँ। Font style, so font style dot italic भनेर हानिदियो भने चाहिँ इटालिकमा गयो है। यो चाहिँ रिलिज डेट हो। सो अब चाहिँ हामीले अर्को एउटा के बटन राखौँ भन्दाखेरि अब चाहिँ तपाईँको एउटा एड टु उस भनेर बनाऊँ है। हाइट चाहिँ हाम्रो 42 दिउँ, विथ चाहिँ हाम्रो गेट डट विथ चाहिँ हाम्रो गेट डट विथ दिउँ है। अनि डेकोरेसन चाहिँ दिउँ, बक्स डेकोरेसन दिउँ। कलर चाहिँ हाम्रो कलर्स डट ब्ल्याक दिउँ।
सो नर्मली मलाई ब्ल्याक राम्रो लाग्छ। Border radius dot circular चाहिँ 12 दिउँ है। बोर्डर रेडियस ब्ल्याक अलि धेरै नै ब्ल्याक भयो, यो अलि थोरै भयो। ब्ल्याकको अरू सेड नरहेछ क्या। सो यतिको ब्ल्याक ठिकै होला है। अनि यसको चाहिँ चाइल्ड दिउँ, टेक्स्ट दिउँ, फेभरेट्स भनेर एउटा बनाऊँ है। यो होइन फेभरेटको स्पेलिङ यही रहेछ। स्टाइल दिउँ, टेक्स्ट स्टाइल दिउँ, फन्ट यसको सुरुमा कलर दिउँ, कलर्स डट वाइट। अनि यसको चाहिँ फन्ट साइज दिउँ 18, अनि फन्ट वेट चाहिँ फन्ट वेट डट बोल्ड दिउँ। सो 18 अलिकति धेरै नै भयो एउटा बटनको लागि। अनि यसलाई चाहिँ तपाईँको सेन्टरमा ऱ्याप गरिदिउँ है। सो यो चाहिँ एड टु फेभरेट टाइपको बटन बनाएको है, अहिले नदेखे नि त्यही हो एज्युम गरौँ। अनि यसमा चाहिँ अझ मार्जिन पनि दिन मिल्छ है। सो मार्जिन पनि हामीले एज इन्सेस डट अन्ली गरेर टपबाट चाहिँ हामीले हल्का मार्जिन दिउँ। सो हल्का तल खस्यो। अनि फर्स्ट टाइटल भयो, हो यहाँबाट पनि बनाऊँ है। साइज बक्स हाइट चाहिँ यसको नि 8 दिउँ। सो हजुरको चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो लाइक एउटा मुभीको डिटेलको लागि चाहिँ एउटा कलर हन्टमा जाऊँ है। सो ब्ल्याक एउटा हेरौँ राम्रो वाला, सायद यो ठिक हुन्छ कि। हो ल, यो पर्फेक्ट छ है। अब म के गर्छु भन्दाखेरि यो एउटालाई चाहिँ म एउटा विजेट बनाउँछु है। कसरी गर्थेँ मैले, यो रोमा थिच्छु अनि रिफ्र्याक्टर गर्छु अनि एक्सट्र्याक्ट फ्लटर विजेट गर्छु है। सो किन मानेन यो? नमानेपछि हामी के गरिन्छ भन्दाखेरि भ्युजमा होइन, यहाँ नयाँ फोल्डर बनाइन्छ विजेट्स भनेर। विजेट्सको भित्र चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यो चाहिँ हाम्रो के हो, मुभीको कार्डवाला हो है। सो हामीले चाहिँ स्टेटलेस बनाइन्छ, यसलाई चाहिँ मुभी कार्ड भनेर लेख्यौँ होइन। अनि मेटेरियल गरौँ, रिटर्न लेखौँ, यो लेखौँ, यो गरौँ है। अब यहाँभित्र नि इस्युहरू धेरै आउँछ। सो सुरुमा चाहिँ यो वालालाई तान्नु पर्यो। यो चाहिँ मैले सुरुको दिनमा सिकाएको थिएँ नि विजेटहरू बनाएर गर्नुपर्छ भनेर, यो चाहिँ त्यो है। अनि सो यहाँ अब आयो बल्ल हाम्रो मेजर लफडा चाहिँ यहाँ के छ भन्दाखेरि, सो यसको मैले विजेट उसै बिर्सेँ। अब लिभमा जाऊँ होइन, मैले विजेट्स भनेर बनाएको छु। String title stateless widget movie model movie भनेर बनाऊँ होइन एउटा। अनि यो बनाउनलाई चाहिँ हामीले रिक्वायर्ड this dot movie गऱ्यो भने चाहिँ सायद यो चाहिँ यहाँभित्र रहेछ यो चाहिँ। सो यति पार्ट हटाऊँ, मुभी डट पोस्टर पाथ, अनि यहाँ पनि यो हटाऊँ, मुभी डट यो गरौँ, अनि यहाँ नि यो हटाउँ, मुभी डट यो गरेर, अनि तपाईँको अर्को चाहिँ यहाँ नि अर्को हटाउँ, मुभी डट ओभरभ्यू बनाएर, अनि लास्टको चाहिँ हाम्रो यो चाहिँ हाम्रो यो गरौँ, अनि गेट डट डार्ट गरौँ, अनि अर्को चाहिँ यो वाला मुभी भनेर। सो यसरी चाहिँ हामीले सुरुको एउटा विजेट चाहिँ बनायो, मुभी कार्डवाला विजेट बनाइयो। अब चाहिँ तपाईँको चाहिँ डाइरेक्ट यहाँ चाहिँ मुभी कार्ड गर्दाखेरि चाहिँ c.movies.first भनेर लेखिदियो भने चाहिँ तपाईँको मुभिज जाने भयो है यसरी। म अब टाइम बचाउनलाई चाहिँ ऱ्याप this in build गर्छु। यति गरेपछि चाहिँ च्याट जिपिटी आफूले दिन्छ है। ओके, सो यो गऱ्यो भने चाहिँ सो एकचोटि फेरि रिलोड गरौँ, अनि तपाईँको यो चाहिँ देखिनु पर्यो है। सो सुरुमा स्टेट म्यानेज गरेको थिएन। ओके, सो हजुरले हेर्न सक्नुहुन्छ अब हामीले एभाइलेबल सबै मुभिजहरू देखियो है। अलिकति यो चाहिँ हल्का कन्जस्टेड टाइपको देखिएछ। सो म चाहिँ सेपरेटेड बिल्डर भन्ने हुन्छ कि त्यो नि त्यो युज गर्छु। रिटर्न साइज बक्स, हाइट चाहिँ 16 बनाएर अलि अझै भएन है, सो 22 भनौँ। ओके, सो डिभाइडरहरू एड गर्न छ भने नि यो सेपरेटर बिल्डरहरू युज गरे हुन्छ है। I guess यो ठिकै छ। अब म चाहिँ हल्का स्टेट ह्यान्डल गर्छु है। सो सुरुमा चाहिँ if C dot loading हुँदैछ भने चाहिँ के देखाउने भन्दाखेरि सर्कुलर प्रोग्रेस इन्डिकेटर भन्ने देखाउने। त्यो लोडिङ भएको छैन भने चाहिँ बल्ल हाम्रो लिस्ट भ्यू बिल्डर युज गर्ने है। लोडिङ भएको छ कि नै भनेर हामीले कसरी थाहा हुने, एपिआई कल हुँदाखेरि एपिआई कल भइरहेछ कि नै भनेर कसरी थाहा हुने, हाम्रो यहाँ होम पेजमा चाहिँ is loading भनेर भेरिएबल बनाएको छ, त्यसको आधारमा थाहा हुन्छ है। सो अब हजुरले हेऱ्यो भने चाहिँ सुरुमा स्प्ल्यास स्क्रिन आयो, त्यो पछि लोडिङ भयो, त्यो पछि ड्याङ्ग मुभिजहरू सबै आयो है। यो माथिपट्टिको एप बार पनि रहेछ, यसलाई हटाइदिउँ त एकचोटि, माथि जानु पर्यो। ए अचेल फेरि यस्तो ब्याकग्राउन्ड कलर 0xFF, movie कार्डमा चाहिँ 0xFF, यो वाला कपी गरौँ है, यो वाला राखौँ है। सो अहिले अलि भद्दा देखियो नि, यसलाई यहीँ राखिदिउँ ल। एप बारभित्र नै टाइटल भनेर टेक्स्ट मुभी भनेर बनाऊँ। स्टाइल चाहिँ हाम्रो टेक्स्ट स्टाइल दिउँ, अनि कलर्स डट वाइट होइन, अनि यसको भित्र अझै दिउँ फन्ट साइज चाहिँ हाम्रो कति दिने 22 दिउँ, अनि फन्ट वेट चाहिँ हाम्रो कति दिने फन्ट वेट डट W 600 दिउँ, FLSCKSY। So अहिलेसम्म हामीले के गर्यौँ, यो होम पेज बनायो। होम पेजमा चाहिँ अब एभाइलेबल सबै मुभिजहरू लोड गर्ने पेज बनाएको छौँ है। अब हजुरहरूको होमवर्क चाहिँ आज के हुन्छ भन्दाखेरि यो क्लिक गरेपछि हजुरको चाहिँ मुभी डिटेल पेजमा जाने बनाउनुहोस् है सबैले है। हजुरहरूले चाहिँ मुभी डिटेल पेजमा जाने बनाउनु। म चाहिँ अब चाहिँ बटम नेभिगेसनवाला पार्टको गर्छु है। गिट कमिट -m फिचरमा चाहिँ एड होम पेज भनेर लेखौँ है। अब चाहिँ तपाईँको चाहिँ म के बनाउँछु भन्दाखेरि बटम नेभिगेसन बार बनाउँछु है। सो ड्यास बोर्ड भनेर बनाऊँ एउटा, यसको भित्र स्टेटलेस ड्यास बोर्ड भनेर बनाऊँ, अनि यसले चाहिँ इम्पोर्ट गर्छ यो, यसको भित्र छ यो बनाऊँ ड्यास बोर्ड कन्ट्रोलर भनेर बनाऊँ है। So class dashboard controller extends getX controller. So अब चाहिँ हाम्रो पेजेसहरू भन्नेमा जाऊँ।
पेजेसहरूभित्र चाहिँ पेजेसहरू भनेर नरहेछ, राउट्सहरू रहेछ हाम्रोमा। यो वाला गरौँ होइन। सो सुरुमा चाहिँ यसलाई कपी गरौँ होइन, यो दुइटालाई नै कपी गरौँ सिन्स हामीले यो एकदम धेरै युज गर्छ। अनि ड्यासबोर्डको भित्र यहाँ माथि बनाऊँ है, यसको भित्र ड्यासबोर्ड पेज भनेर बनाऊँ, गेट डट डाट कल गरौँ, ड्यासबोर्ड कन्ट्रोलर बनाऊँ, अनि यति गरौँ। यति गरेपछि स्क्याफोल्डमा चाहिँ तपाईँको केही नराखौँ, यति गरौँ है। अब चाहिँ तपाईँको मेन डट होइन स्प्ल्यास पेजमा गएपछि यहाँबाट डाइरेक्ट ड्यासबोर्डमा छ, मैले उस अर्को पेजमा नजाऊँ है। सो यस्तो गऱ्यो भने चाहिँ हाम्रो ड्यासबोर्डमा जानु पऱ्यो, ड्यासबोर्डमा केही छैन। सो के भन्यो यो अनि null check widgets navigators splash controller dashboard page dashboard dot route name किन आएन त? एप बार यति हालौँ त एकचोटि है, ड्यासबोर्ड भनेर भनौँ। अनि ओ यहाँ रङ आएको छ कि हाम्रो। So dashboard dot route name dashboard controller. So अब चाहिँ हजुरको आउनु पऱ्यो है, ड्यासबोर्डसम्म पुग्नु पऱ्यो है। 1 2 3 आयो है ड्यासबोर्डसम्म। सो अब म यहाँ बनाउँछु, सुरुमा चाहिँ होम पेजवालाको एप बार ल्याएर यहाँ टास्क दिन्छु है म है। सो यो फ्लेक्सी भनेर मैले बनाएँ। अनि तलपट्टि म के बनाउँछु भन्दाखेरि bottom navigation bar, bottom navigation bar आइटम्सको भित्र यसरी हालिदिन्छु। अनि बटम नेभिगेसन बार आइटम आइकनको भित्र चाहिँ आइकन्स डट होम भनेर बनाऊँ। अनि यसको भित्र नि icons dot favourite dot home भनेर बनाऊँ है। सो अब हेरौँ, अब आइटम डट लेबल पनि हाल भनेछ। सो लेबल चाहिँ हाम्रो यसको चाहिँ टेक्स्ट लेबल चाहिँ तपाईँको सधैँ टेक्स्टमा हुन्छ। सो डाइरेक्ट होम भनेर लेख्ने। अनि यसको लेबल चाहिँ सधैँ के हुन्छ, यसको लेबल चाहिँ हाम्रो सधैँ फेभरेट्स भनेर लेख्ने है। सो हेर्न सक्नुहुन्छ तलपट्टि नै आयो है, यो दुईवटा बार आइसक्यो। अनि यसको चाहिँ ब्याकग्राउन्ड कलर दिनु मिल्छ, मिल्दो रहेछ, कलर 0xFF। यसको ब्याकग्राउन्ड कलर नै यही दिन्छु म है, हल्का कन्सिस्टेन्ट देखियोस् भनेर। सेलेक्टेड कलर मैले के बनाउँछु भन्दाखेरि कलर डट वाइट। अनि अनसेलेक्टेड कलर चाहिँ म चाहिँ के बनाउँछु, कलर्स डट ग्रे। सो यो हल्का चिनिन्छ नि होइन, यसलाई नै हल्का आउटलाइन बनाऊँ होइन, होम बनाऊँ, यसलाई चाहिँ फेभरेट भनेर यस्तो वाला बनाऊँ है। ओके, सो यहाँ चाहिँ दुईवटा बनाएँ है मैले है। अब चाहिँ मेन चाहिँ हाम्रो बडीको कन्टेन्टहरू आउँछ। सो त्योभन्दा अगाडि यहाँ यस्तो गरौँ। अनि यहाँ चाहिँ के बनाऊँ भन्दाखेरि rx int selected index is equal to 0 dot OBS भनेर बनाऊँ है। अनि बडीमा के बनाऊँ भन्छ, ओबिएक्समा हुन्छ बडी चाहिँ if c dot selected index dot value is equal equal to 0, त्यति बेला चाहिँ रिटर्न होम पेज भनेर बनाऊँ। अनि हामीले अर्को पेज त हामीले बनाएकै छैन। सो यो पेजको नाम के छ भन्दाखेरि फेभरेट्स पेज भनेर भनौँ, stateless favorites page material scaffold है, यति भनौँ। अनि else if c dot selected index dot value is equal equal to 1 return favorites page।
अनि त्यो बाहेक चाहिँ हाम्रो चाहिँ रिटर्न इरर पेज भन्ने नि हुन्छ एउटा, इरर विजेट अनि रिटर्न। त्यो बाहेक अरू केही आयो भने चाहिँ रिटर्न कन्टेनर गरिदिउँ है, यति गरिदिउँ है। So home controller not found भन्छ, त्यति बेला चाहिँ हामीले के गर्ने भन्दाखेरि राउट्सभित्र जाने अनि यो होम कन्ट्रोलरलाई नि ड्यासबोर्डमै गर्ने है, तर यो चाहिँ यहाँबाट हटाइदिने हुन्छ, दुईचोटि किन खोज्ने। सो यो गरेपछि हजुरको सुरुमा त हाम्रो के कुन पेज कल भइरहेछ, ड्यासबोर्ड पेज कल भइरहेछ नि त। सो ड्यासबोर्ड पेज कल हुँदाखेरि होम कन्ट्रोलरलाई नि यहीँबाट कल गरिदिने है। सो होम पेजमा जाऊँ, यो हटाइदिउँ। सो हजुरले हेर्न सक्नुहुन्छ यो वाला पार्ट बनिसक्यो है। अब यो त बनाएँ, तर मैले यहाँको अर्को बटन थिचेर अर्को पेजमा जाने त बनाएको छैन, त्यो चाहिँ कसरी गर्ने त? त्यो नि होम पेजमा जाने, अनि होम पेजमा ड्यासबोर्ड पेजमा जाने, अनि ओके करेन्ट इन्डेक्स भन्ने हुन्छ, C dot select index dot value current index भनेर राख्ने, अनि अनट्याप गर्दाखेरि इन्डेक्स भनेर पाइन्छ हामीले, त्यो गर्दाखेरि C dot value is equal to index भनेर गरिदिने। सो यो गऱ्यो भने उस फेभरेट पेजमा त गयो, तर तलपट्टि चेन्ज देखिएन। यो चाहिँ हाम्रो ओबिएक्सहरू म्यानेज भएको छैन। ओबिएक्स म्यानेज गर्नलाई चाहिँ यहाँ यस्तो गरिदिने, यस्तो गरिदिने है। सो यहाँबाट चाहिँ यो गरिदिने, अनि यहाँ चाहिँ रिटर्न गर्दाखेरि यो गरिदिने है। सो अब भयो, अब चाहिँ हजुरले हेर्नुभयो होइन, अब चाहिँ देखिन्छ है राम्ररी। होम पेजमा यो सबै कल भयो होइन, अनि फेभरेट्समा अनि फेभरेट पेजमा त गयो, तर फेभरेट पेजमा अहिले केही छैन, सो केही देखिँदैन। होम र फेभरेट पेज हामीले बनाइयो। So git add dot feature add bottom navigation bar, यसलाई चाहिँ हाम्रो बटम नेभिगेसन बार भन्छ, यो माथिकोलाई चाहिँ हाम्रो एप बार भन्छ है। यस्तो कुराहरू चाहिँ जस फ्लटरमा पहिला नै स्पेसिफाई भइरहेको हुन्छ। अब हाम्रो काम चाहिँ के रह्यो भन्दाखेरि अब चाहिँ हामीले यो फेभरेट खिचेपछि यो लिस्टलाई चाहिँ हाम्रो फेभरेट्सको लिस्टमा एड गर्नु पऱ्यो है। यसको लागि चाहिँ मैले चाहिँ फेभरेट चाहिँ यहाँ हामीसँग दिन त हाम्रो उसमा पनि दिएको छ, एड टु फेभरेट भनेर यहाँबाट पनि दिएको छ है। तर मैले चाहिँ हाम्रो केसमा चाहिँ मैले उसबाट गर्छु है। मेरो केसमा चाहिँ हामीले लोकल स्टोरेजमा स्टोर गरेर गर्छौँ है। सो लोकल स्टोरेज भनेको के हो? गेट स्टोरेज भनेको थिएन, गेट स्टोरेज भनेर हामीले फ्लटरमा युज गरिन्छ नि, त्यसलाई चाहिँ लोकल स्टोरेज भन्छ है। भनेको मोबाइलको स्टोरेजमै सेभ गर्ने कामलाई चाहिँ फ्लटर स्टोरेज भन्छ है। Flutter pub add get storage भनेर गरिन्छ। अब हाम्रो यो भोलि चाहिँ हामीले कसरी गरिन्छ भन्दाखेरि सुरुमा चाहिँ स्टोरेज एउटा बक्स बनाइन्छ, त्यो बक्समा चाहिँ हाम्रो लिस्ट अफ मुभिज सेभ गर्नेवाला फङ्सन लेखिन्छ, अनि फेभरेट थिच्दाखेरि त्यो लिस्ट अफ मुभिजमा चाहिँ एड हुनेवाला फङ्सनालिटी गरिन्छ है। अनि एभ्री टाइम हजुरको फेभरेट पेजमा जाँदाखेरि त्यो फेच उस भनेर चाहिँ कल गरेर चाहिँ हामीले बनाइन्छ है। सो आजको हजुरहरूलाई चाहिँ होमवर्क के हो भन्दाखेरि यो फेभरेट यो हजुरको यो कार्डलाई क्लिक गर्दाखेरि यसको डिटेलवाला पेज खोलिदिनु पर्यो है। सो डिटेल पेज हजुरले कसरी डिजाइन गर्नुहुन्छ त्यो मतलब भएन, हजुरहरूले if extra नै गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ एउटा हुनुपर्ने हो मुभिज, रोक्दा है, यसबाट चाहिँ फाइन्ड बाई आइडी, जस्तै यसबाट के हुन्छ एकछिन है, movie list, related rated movies details, मुभिजको चाहिँ उस पनि आउनुपर्ने हो, एकछिन है। ए यहाँ रहेछ मुभीको डिटेल भनेर रहेछ है। जस्तै हाम्रो यो वाला कपी गरौँ अनि यहाँ गएर यो पेस्ट गरौँ अनि एउटा मुभीको आइडी लिउँ, जस्तै फाइनल डेस्टिनेसनको आइडी लिउँ है।
अनि यसलाई चाहिँ यहाँ चाहिँ यो हटाएर यो यहाँ यस्तो लेखौँ। अनि यसको चाहिँ यहाँ अघि यो वाला चाहिँ डिलिट गरौँ। सो यसकोमा चाहिँ हेडर्समा के के पठाएको छ, अथोराइजेसन टोकन भनेर पठाएको छ, त्यो पठाऊँ हेडर्समा। अनि HTTPS के भन्छ, ए यो चाहिँदैन, अथोराइजेसन चाहिँदैन। अथोराइजेसन हेरौँ, अथोराइजेसन की अनि भ्यालुजमा चाहिँ तपाईँको चाहिँ बल्ल यसलाई कपी गरौँ है। अनि यहाँबाट यो हानेर चाहिँ सो यहाँबाट यसरी मुभीको डिटेल आएको छ नि, यो वाला पार्ट गरे नि हुन्छ है। जस्तै मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि यो क्लिक गर्दाखेरि यो एपिआई कल गर्ने, मुभी भन्ने एपिआई कल गर्ने। जस्तै यो चाहिँ म यहाँ कपी गरिदिन्छु, यो एपिआई कल गर्ने अनि त्यो एपिआई कल गरेपछि त्यसको डिटेल देखाउनलाई चाहिँ अर्को पेजमा चाहिँ त्यसको डिटेल देखाउनेवाला पार्ट गर्नु है, इफ सक्नुभएको छ भने। अनि सक्नु भएन भने चाहिँ भोलि टाइम भयो भने भोलि टाइम या कुनै अरू क्लासमा चाहिँ म सिकाइदिन्छु। भोलिको क्लासमा चाहिँ मैले चाहिँ अब फेभरेट भन्ने बटन क्लिक गरेर कसरी हाम्रो फेभरेटमा चाहिँ लोकल्ली स्टोर गरिन्छ त्यो वाला पार्ट सिकाउँछु है। सो भोलि लास्ट क्लास हुनेछ, सो सबै आउनु होला है। अनि कसरी भोलि नै क्लियर अप गरौँला। सो आजलाई यति नै, मैले अहिले आजको सबै कोड चाहिँ यसरी पुस गरिदिन्छु है। ल आजलाई यति नै।